शुक्रबार बिहानै सदरमुकाम खलङ्गा आइरहेका थिए। सोही क्रममा महाकाली नदीमा तुइन तर्ने क्रममा एसएसबीले सो तुइन काटिदिँदा उनी महाकाली नदीमा बेपत्ता भएका छन्। ब्यासवासीहरूको आवतजावत गर्ने बाटो नहुँदा हरेक दिन उनीहरू त्यही महाकाली नदीमा तुइन तरेर सदरमुकाम खलङ्गा आवतजावत गर्ने गरेका छन्। सोही क्रममा आज एसएसबीले तुइन काट्दा उनी बेपत्ता भए। बेपत्ता लगत्तै अहिले स्थानीयहरू आक्रोशित भएका छन्। 6-7 जनाका समूहमा उनीहरू खलङ्गा आइरहेका थिए। अहिले स्थानीयले भारतीय एसएसबी पाङ्लामा रहेको एसएसबी क्याम्पमा गएर घटनाबारे जानकारी र क्षतिपूर्ति दिनुपर्ने माग गर्दै।
मतलब एसएसबी वान पुज्याक न थियो उही टाइममा नै? नपुज्याक थियो, घाट एसएसबी नाइ काट्यो।
खोल दुबारा तिनीहरू डरले उहो डरले।
त घाट खोलिदिएको त उनीहरू डरले झायो हो। है, त्यसो हो नै।
डरले तिनीहरू आकाश अहिले खुसाले त डरले झायो।
तार खिचिहाल्नु खिचिहाल्नु नै तारले यार।
भयो।
एसएसबी वाला क्या बदनाम करता है इन चलाने हम लोग।
अब हम त यहाँ यार कहाँ बढाउँ? उनीहरू डरले त
फोन गरे आओ तुमले कसलाई? तो भण्डा खाली एसएसबी।